नमस्कार, तपाईहरुलाई स्वागत छ आफ्टर एसईईको इन्ट्रान्स प्र्याक्टिस क्वेसन सेसनमा, जहाँ हामी म्याथमेटिक्सका क्वेसन्सहरू प्र्याक्टिस गर्दै थियौँ योभन्दा अगाडिका भिडियोहरूमा पनि, अगाडिका क्लासेसहरूमा पनि, र आज पनि म म्याथमेटिक्सको सेट 14 लिएर आएको छु। अब आज पनि हामी यहाँ केही 10-11 वटा क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्छौँ। सो एकदम सजिलो क्वेसनबाट म तपाईँलाई सुरु गर्छु। अब मैले यहाँ चाहिँ खास गरिकन स्ट्याटिस्टिक्सको क्वेसनहरू लिएर आएको छु अलिअलि, अरू अरू क्वेसनहरू पनि छन्। यस्तो हेरौँ ल, के छ त क्वेसन नम्बर, हाम्रो पहिलो क्वेसन नम्बर 130 नम्बरको क्वेसनमा इन ट्रायङ्गल एबिसी, एसी भनेको 4 सेन्टिमिटर, भनौँ अलि सानो गरौँ, एसी भनेको 4 सेन्टिमिटर, बिसी भनेको 7 centimetre, angle A angle B दिएको छ। What is the area of triangle ABC भनिरहेको छ। एउटा एबिसी भन्ने ट्रायङ्गल रहेछ, यसको एरिया निकाल्नु पर्ने छ है। हेर्नु एबिसी भन्ने त एबीको भ्यालु दिएको थाहा छैन, एबीको भ्यालु थाहा छैन है। एसीको भ्यालु चाहिँ 4 छ, बिसीको भ्यालु 7 सेन्टिमिटर छ, एङ्गल ए भनेको 110 डिग्री छ, अर्को एङ्गल 40 डिग्री छ। यसको एरिया निकाल्नु भनेछ। ल अब हेर्नु, एरिया निकाल्नको लागि पहिला यो एङ्गल हामी निकालौँ न कति हुन्छ। ल यो एङ्गल कति डिग्री हुन्छ हेर्नुहोस् त, तिनवटा एङ्गल जोड्दाखेरि 180 डिग्री हुनुपर्ने हो। सो 180 डिग्रीमा 110 र 40 घटाउनुहोस् कति हुन्छ, 30 डिग्री हुन्छ। त यो एङ्गल 30 डिग्री। अब यसको हाम्रो एरिया निक्लिन्छ कि निक्लिँदैन? निक्लिहाल्यो। हेर्नुहोस् एरिया भनेको के हुन्छ, 1/2 into product of adjacent side। त बिसी र एसीलाई मल्टिप्लाई गरिदिनु, BC into AC into sine angle कति त यो दुईटा बिचको एङ्गल कति चाहिँ 30 डिग्री। यो फर्मुला हो नि त होइन, 1/2 into product of adjacent side into sine of angle between them। So 1/2 BC भनेको कति छ 7, एसी भनेको कति छ 4, साइन 30 भनेको कति हो 1/2, 2 2 जा 4, 2 2 काट्यो, कति बाँकी रह्यो 7, 7 सेन्टिमिटर स्क्वायर के हुने भयो त एरिया भयो। ट्याक्क लाएर सजिलो छ है। अर्को नेक्स्टमा जाउँ। नेक्स्ट क्वेसन के भनिरहेछ, इन ट्रायङ्गल एबिसी, एबी भनेको 7, बिसी भनेको 16, एरिया अफ ट्रायङ्गल एबिसी भनेको 28। What is the value of angle ABC? ल अब चाहिँ ठ्याक्कै उल्टो दियो। ल एबिसी भन्ने ट्रायङ्गल दिएको छ एबिसी। अब यसमा एबी भनेको 7 सेन्टिमिटर, बिसी भनेको 16 सेन्टिमिटर, एबिसीको एरिया दिएको छ 28, एरिया कति दिएछ 28 √3 सेन्टिमिटर स्क्वायर दिएको छ। एबिसी निकाल्नु पर्यो, यो एङ्गल निकाल्नु पर्यो। ल एङ्गल एबिसी कसरी निकाल्ने? Same formula, 1/2 into product of adjacent side 7 into 16, 7 into 16 into sine angle ABC, sine यो एङ्गललाई मानिलिउँ एक्स मानिल मैले, sine x is equal to 28 √3। त कति आउँछ हेरौँ ल, हेर्दै जाउँ। त साइन यक्स भनेको कति आउँछ त 28 √3 इन्टु यो 2 यतातिर गएर मल्टिप्लाई, यो 7 र 16 यतातिर आएर डिभाइड, 7 4 जा 28, 4 4 जा 16, 2 2 जा 4, कति आयो √3 बाई 2 आयो। त √3 बाई 2 भनेको कति हो, साइन 60 डिग्री हो, हो त 60 डिग्री। यक्सको भ्यालु कति आयो 60 डिग्री आयो। त हेर्नुहोस् एङ्गल एबिसी भनेको 60 डिग्री आयो, छ 60 डिग्री छ, अप्सन नम्बर बी। ट्याक्क टिक लगाउने, ठिक छ। अर्कोमा जाउँ। ल मिनको क्वेसन आयो, एकदम सजिलो। के दिइरहेको छ हेर्नुहोस्, मिन समेसन एफएक्स दिइरहेछ, नम्बर अफ टर्म्स निकाल्नु भनिरहेछ। मिनको फर्मुला हामीलाई थाहा छ, डिस्क्रिट सिरिजमा के हुन्छ, समेसन एफएक्स बाई एन हुन्छ। समेसन एफएक्स 750, एन कति छ 50, कति आयो 15 आयो। Option number A, 75 by 5 भनेको 15 हो। सजिलो है। नम्बर अफ टर्म्स भनेको कति रहेछ त, सरी 15 त 15 नै आउँछ, यहाँ अलिकति गडबड भयो। ल यहाँ यसरी निकाल्नुहोस्, यन भनेको के हुन्छ समेसन एफएक्स बाई मिन हुन्छ हो। समेसन एफएक्स भनेको कति हो 750, मिन भनेको कति छ 50 दिएको छ, कति आउँछ 15 आउँछ। ठिक छ। यसरी नम्बर अफ टर्म्स 15 निकाल्न सकियो। कुराकानी क्लियर। अर्कोमा जाउँ। ल अब यो अलिकति एक्स्ट्रा अर्डिनरी टाइपको क्वेसन आयो है त। अब हेरौँ कसरी गर्न सकिन्छ। के भनिरहेको छ क्वेसनले, if the mean of ABCD is 9 and mean of ABCDEF is 12, what is the mean of E and F भनिरहेको छ। ल अब हेर्नु है त, एबिसिडी को मिन कति छ 9 छ। त एबिसिडी को मिन भनेको के हो, एबिसिडी लाई जोड्ने कतिवटा टर्म छ, चारवटा टर्म छ, चारले डिभाइड गर्ने, यो भनेको के हो त मिन हो। कति हुन्छ यो 9 हुन्छ। यसको अर्थ के हो, यही हो है अर्थ।
त पाँचवटा टर्म छ भने पाँचवटा टर्मलाई जोड्ने, डिभाइडेड बाई 5 गर्ने, त्यसको मिन आउँछ। सो एबिसिडीको मिन भनेको एबिसिडीलाई जोड्ने, कतिवटा टर्म छ एबिसिडी भनेको चारवटा टर्म छ, डिभाइडेड बाई 4 गऱ्यो भने कति हुन्छ? 9 हुन्छ। 9 भनेको मिन हो। यहाँबाट A plus B plus C plus D कति आउँछ हेर्नु त, 9 4 36 आउँछ। ल यसलाई क्वेसन 1 मानौँ। अर्को एबिसिडिइएफको मिन कति छ? 12 छ। A plus B plus C plus D plus E plus F, यसको मिन कति छ? 12 छ। अब यसको मिन भनेको के हो? यसलाई डिभाइड गर्नु पर्यो। कति डिभाइड गर्नु पर्यो? कतिवटा टर्म छ गर्नु त? 1 2 3 4 5 6, छवटा टर्म छ, छले डिभाइड गर्नु पर्यो। यो कति हुन्छ? 12 हुन्छ। हो, के निकाल्नु भने चाहिँ what is the mean of E and F? E र एफको मिन कति हुन्छ? ई र एफको मिन भनेको के हो? E plus F divided by दुईटा टर्म छ, त्यही भएर टूले डिभाइड गर्ने। E plus F by 2 चाहिँ कति हुन्छ यो निकाल्नु भनेको छ हामीलाई है। अब निकालौँ, यहीँबाट निकालौँ। हेर्नु, A plus B plus C plus D भनेको कति हुन्छ? 36, 36 plus E plus F, यो 6 यता गएर मल्टिप्लाई भयो, 12 6 72। Or E plus F is equals to 72 छ, 36 उता गएर सब्ट्र्याक्ट भयो, 72 माइनस 36 भनेको कति हो? 36। अर अब हामीले निकाल्नु पर्ने के हो? E plus F by 2 निकाल्नु पर्ने हो नि त होइन? त दुवैतिर टूले डिभाइड गरिदिनु, यहाँ पनि टूले डिभाइड गरिदिनु, यहाँ पनि टूले डिभाइड गरिदिनु। So E plus F by 2 भनेको कति आयो? 18 आयो। हो, ई र एफको मिन भनेको कति रहेछ त? 18 रहेछ। छ 18 छ, अप्सन नम्बर ए ट्याक्क। सजिलो छ नि है, एकदम सजिलो छ, बस बुझ्नु पर्यो। हो, यसमा चाहिँ अलिकति तपाईँले बुझ्नु पर्यो कि कन्सेप्ट, ठिक छ, अनि त गर्न सकिहाल्नुहुन्छ। अर्कोमा जाउँ। If the mean of this is 8, what is the greatest term? यो चारवटा मध्ये, सरी, यो चारवटा टर्मको मिन चाहिँ 8 छ। यो चारवटा टर्मको के छ? मिन 8 छ। सबैभन्दा ठुलो टर्म कुन हो भनेर भनिरहेछ। ल, अब ठुलो टर्म कुन हो भनेर हामी पत्ता लगाउनको लागि पहिला यक्सको भ्यालु त निकाल्नु पऱ्यो नि त। पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ त्यो त थाहा छैन, पहिला निकाल्नु यक्सको भ्यालु। ल हेरौँ, यो चारवटाको मिन भनेको कति हो? X, x plus 2, x plus 4 र एक्स प्लस 6। यसको मिन भनेको कति छ? 8 छ। यसको मिन भनेको के हो? यो चारवटालाई जोड्ने, डिभाइडेड बाई कति गर्ने? 4 गर्ने, किनकि चारवटा टर्म छ, नम्बर अफ टर्म्स भनेको 4, यो भनेको कति आउँछ? 8 आउँछ। अब यहाँबाट यक्सको भ्यालु निकाल्न सकिन्छ? मजाले सकिन्छ। X x x x, 4x plus 2 4 6 कति हुन्छ? 12 is equal to 4 into 8 भनेको 8 4 छ 32, or 4x is equal to कति आयो? 32 माइनस 12 भनेको 20। यक्सको भ्यालु कति आयो? 5 आयो। ल यक्सको भ्यालु 5 आयो। अब यो चारवटा मध्येको ग्रेटेस्ट टर्म कुन हुन्छ हेर्नुहोस् त, 5 आएको छ। त एउटा यो भनेको 5 भयो, यो 7, यो 5 प्लस 4 भनेको 9, 5 प्लस 6 भनेको 11। त ग्रेटेस्ट टर्म भनेको त यो एक्स प्लस 6 हो कि होइन? हो। त 5 प्लस 6 भनेको कति आयो? 11 भनेको चाहिँ ग्रेटेस्ट टर्म रहेछ। सो अप्सन नम्बर डीमा लगाउनु पर्यो, 11 is the greatest term. Clear? नेक्स्टमा जाउँ। ल मिडियनको कुरा आयो है त। अब मिडियनमा हेर्नुहोस्, जहिले पनि मिडियनमा क्वार्टरमा जहिले पनि एसेन्डिङ अर्डरमा राख्नुपर्छ क्या। के भनिरहेछ? X minus 1, x minus 1, 2x plus 1, x plus 5 र 3x plus 1 के छ अरे? एसेन्डिङ अर्डरमा छ भने अनि मिडियन चाहिँ 12 छ अरे। यो चारवटा टर्मको मिडियन कति छ अरे? 18 छ अरे। मिडियन कति छ? 18 छ भने एक्सको भ्यालु कति हो निकाल भनिरहेछ, ठिक छ। सो मिडियनको फर्मुला तपाईँलाई थाहा छ कि थाहा छैन? मिडियनको फर्मुला के हुन्छ? यो इन्डिभिजुअल सिरिज हो, कुन सिरिज हो? Individual series. इन्डिभिजुअल सिरिजमा मिडियनको फर्मुला हुन्छ n plus 1 by 2 term, n plus 1 by 2th term. N भने कति छ, कतिवटा टर्म छ हेर्नुहोस्, एउटा दुईवटा तिनवटा चारवटा टर्म छ। त 4 प्लस 1 भनेको 5 बाई 2 है, 12 होइन, 5 बाई 2th term भने कति आयो? 2.5 टर्म आयो। ल अब 2.5 टर्म भनेपछि मिडियन कति हुन्छ थाहा छ तपाईँलाई? मिडियन भनेको 18 त दिएकै छ, 18 दिएकै छ। मिडियन भनेको फर्मुला अनुसार हेर्ने हो भने हेर्नु है त, यहाँ 2.5 टर्म आयो नि। अब के गर्ने? यहाँ लेख्ने सेकेन्ड टर्म 2.5 छ नि त, त्यही भएर सेकेन्ड टर्म प्लस 0.5 छ, त्यही भएर 0.5 into third term minus second term गर्ने। के गर्ने? Third term minus second term, यो भनेको चाहिँ मिडियन हुन्छ क्या। Is equal to कति हुने भयो त?
हाम्रो 18 हुने भयो। ल अब निकालौँ न त, यक्सको भ्यालु त आइहाल्छ नि। अब सेकेन्ड टर्म कति छ हेर्नुहोस् त, यहाँ सेकेन्ड टर्म भनेको टु एक्स प्लस वान छ, टु एक्स प्लस वान, 0.5लाई वान बाई टू लेख्दा मिल्छ है। ल वान बाई टू मैले लेखिदिएँ 0.5लाई सजिलोको लागि क्यालकुलेसन गर्न। थर्ड टर्म भनेको x plus five minus second term भनेको कति छ, two x plus one, two x plus one is equal to 18। Or ल यहाँ टू एलसिएम आयो, टूले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो, four x plus two plus x plus five minus two x minus one is equal to 18 or four x x minus two x कति हुन्छ, थ्री एक्स हुन्छ, थ्री एक्स, टू र फाइभ सेभेन, सेभेन र माइनस वान भनेको सिक्स, त plus six is equal to two into 18 भनेको 36 आयो। Or three x is equal to 36 minus six गर्दा कति हुन्छ, 30, यक्सको भ्यालु कति आयो, 10 आयो। यस, यक्सको भ्यालु 10 आयो। के निकाल्नु भनेको छ हामीलाई, find the value of x, यक्सको value कति हुन्छ, 10, ठ्याक्क लगाएर टिक। ठिक छ, नेक्स्टमा जाउँ। यस्तै क्वेसन, ल यस्तै क्वेसन आयो, थर्ड क्वार्टरको क्वेसन आयो। यहाँ पनि एसेन्डिङ अर्डरमा मिलाउनुपर्छ है सुरुमा। त थर्ड क्वार्टर निकाल्नु पर्यो, डाटा दिएको छ, यसरी डाटा दिएको छ, एसेन्डिङ अर्डरमा मिलाउँ। Four eight sorry four five four five seven eight 12 15, कतिवटा डाटा छ, यनको भ्यालु कति हुन्छ, 1 2 3 4 5 6, छवटा डेटा छ हो। अब थर्ड क्वार्टरको फर्मुला के हुन्छ त, त्यो निकाल्नु पर्यो। थर्ड क्वार्टरको फर्मुला हुन्छ value of three n plus one by fourth term of fourth term, individual सिरिजमा यो हुन्छ है। सो थर्ड क्वार्टर भनेको कति हुन्छ अब निकालौँ ल। थ्री एन भनेको छ six, three into seven by fourth term, यो भनेको कति आयो त, सेभेन बाई फोर भनेपछि हेरौँ ल, थ्री इन्टु सेभेन बाई फोर भनेको 5.25, 5.25 term। ल अब 5.25 टर्म अरे त first second third fourth fifth, यो फिफ्थ टर्म हो, यो सिक्स्थ टर्म हो होइन। त 5.25 भनेपछि 12 र 15को बिच कतै छ। त कसरी निकाल्ने हेर्नुहोस् यहाँ, क्यू थ्री भनेको अब 5.25 टर्म भनेको कसरी निकाल्ने भन्दाखेरि फिफ्थ टर्म प्लस कति छ यहाँ 0.25 छ, 0.25। अब के गर्नु पर्यो, sixth term minus fifth term, sixth term minus fifth term गर्नु पर्यो, यसरी आउँछ कि कुरो बुझ्नुभयो। फिफ्थ टर्म कति छ, 12 छ, 0.25। सिक्स टर्म कति छ, 15 माइनस 12। ल गरौँ त कति आउँछ, 12 plus 3 into 0.25 गर्नु भने कति आउँछ, 0.75। यस 0.75। कति आयो, 12.75 आयो। सो थर्ड क्वार्टर भनेको 12.75 हुने रहेछ। छ अप्सनमा छ, अप्सन नम्बर ए। सजिलो है, यो चाहिँ याद गर्नु ल, यो चाहिँ विद्यार्थीहरूलाई थाहा हुँदैन। तपाईँहरूलाई अब क्लास 10मा तपाईँले पढ्दाखेरि खासमा धेरै जसो तपाईँहरूले यो कन्टिन्यू सिरिजको पढ्नुहुन्थ्यो, इन्डिभिजुअल सिरिजको त सोध्दैन थियो, पढ्नुहुन्न थियो। तर इन्ट्रान्समा हेर्नु त यहाँ तपाईँलाई कन्टिन्यू सिरिजबाट सोध्दैन क्या, इन्ट्रान्समा लामो हुन्छ नि त, इन्डिभिजुअल सिरिजबाट सोधिन सक्छ, खास गरिकन यस्तो ख्याल गरिराख्नु है त। ल अर्कोमा जाउँ। ल के भनिरहेछ, the mean of three different numbers is 5, mean of four different number is 12, find the mean of 7 number भनिरहेछ। ल हेर्नु, हाम्रो कतिवटा नम्बर छ, तिनवटा नम्बरको मिन कति छ, 5 छ। अर्को कतिवटा नम्बर छ, चारवटा नम्बर छ, यसको मिन कति छ, 12 छ। सातवटा नम्बरको मिन कति हुन्छ निकाल्नु भनेको छ। अब सातवटा नम्बर भनेपछि हेर्नुहोस् त, 3 र 4 जोड्दाखेरि 7 हुन्छ हो, त्यही भएर यहाँ 7 सोधेको हो क्या। अब यहाँ 9 भनेर सोधेको भए अलिक गाह्रो हुन्थ्यो हामीलाई, 7 भनेर सोधेको छ, कसरी गर्ने हेर्नुहोस् त यहाँ। अब सातवटा नम्बरको मिन कति हुन्छ भनेर निकालो भने सोध्यो भने यो मिन हो, सातवटा नम्बरको मिन, यो भनेको n1 x1 bar plus n2 x2 bar plus n1 plus n2। हेर्नु त n1 र n2 जोड्दा पनि 7 हुन्छ कि हुँदैन? हुन्छ, त्यही भएर निक्लिन्छ। सो n1 भनेको कति छ, 3, x1 बार भनेको 5, n2 भनेको 4, x2 बार भनेको 12 बाई 3 प्लस 4 कति आउँछ, 15 प्लस 48, 48 प्लस 15 हुँदा 58, 63 हो, 63 बाई 7 भने कति आयो? 9 आयो, 9 छ, छ, ई अप्सन नम्बर डी। सजिलो छ नि, तर तपाईँले थाहा पाउनु पऱ्यो क्या कम्बाइन्ड मिनको फर्मुला लगाउने भनेर। यो थाहा भएन भने त कसरी गर्नुहुन्छ, यो चाहिँ थाहा हुँदैन। त्यही भएर चाहिन्छ क्या प्र्याक्टिस। त्यही भएर इन्ट्रान्सको क्लासहरू लिनुभयो भने चाहिँ यस्ता क्वेसनहरू प्र्याक्टिस गर्दाखेरि याद हुन्छ, थाहा हुन्छ। अर्कोमा जाउँ। What is the standard deviation of items this? यसको स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ भनेर सोधिरहेको छ है। अब स्ट्यान्डर्ड डेभिएसन तपाईँले गर्नुभयो कन्टिन्युस सिरिजमा, डिस्क्रिट सिरिजमा पनि गर्नुभयो होला, इन्डिभिजुअल सिरिजमा सोधेको छ त के हुन्छ स्ट्यान्डर्ड डेभिएसनको फर्मुला थाहा छ? इन्डिभिजुअल सिरिजमा root under summation x square by n minus summation x by एनको whole square हुन्छ। सो अब हामीले यहाँ पहिला समेसन यन कति रहेछ, यनको भ्यालु कति छ हेर्नु सुरुमा, 1 2 3 4 5, पाँचवटा टर्म छ, यनको भ्यालु 5। समेसन यक्स भनेको कति हुन्छ हेर्नु त, 2 6 8 10 र 14 सबैलाई जोड्नु, कति आउँछ जोडौँ ल, 2 + 6 + 8 + 10 + 14 गर्दाखेरि 40 आउँछ। समेसन एक्स स्क्वायर कति आउँछ? समेसन एक्स स्क्वायर भनेको के हो थाहा छ? 2 को स्क्वायर, 6 को स्क्वायर, 8 को स्क्वायर, 10 को स्क्वायर, 14 को स्क्वायर सबलाई जोड्ने। 2 को स्क्वायर, 6 को स्क्वायर, 8 को स्क्वायर, 10 को स्क्वायर, 14 को स्क्वायर सबलाई जोड्नु त कति आउँछ ल? 4 + 36 + 64 + 100 + 14 को स्क्वायर गर्दाखेरि 400 आउँछ। ल अब स्ट्यान्डर्ड डेभिएसन त निक्लिएको नि, हो कि होइन? Summation x square by n भनेको छ त 400 बाई एन भनेको 5, समेसन यक्स बाई एनको होल स्क्वायर, समेसन यक्स भनेको 40 बाई एन भनेको 5, यसको होल स्क्वायर कति आयो? 400 बाई 5 भनेको 5 8 जा 40, 80 आयो। यो भनेको 5 8 जा 8 को स्क्वायर भनेको 64, root under 80 minus 64 भनेको कति आउँछ? 80 माइनस 64 गर्दाखेरि रुट अन्डर 16 आउने रहेछ। यो भनेको कति आयो? 4 आयो। ल 4 छ त हेर्नुहोस्, छ। स्ट्यान्डर्ड डेभिएसन कति हुँदो रहेछ? 4 हुने रहेछ। ल लास्ट क्वेसनमा जाउँ। अब यहाँ फेरि अर्को तपाईँले हेर्नुहोस्, मिन डेभिएसन फ्रम मिन सोधेको छ। अब मिन डेभिएसन फ्रम मिन भनेको छ भने तपाईँले एसेन्डिङ अर्डरमा मिलाइराख्नु पर्दैन, तर मिन डेभिएसन फ्रम मिडियन भनौँ नि, जहाँ मिडियन Q1 Q3 आयो नि इन्डिभिजुअल सिरिजमा, त्यहाँ तपाईँले एसेन्डिङ अर्डरमा राख्नै पर्छ, नत्र अरू बेला राख्नु पर्दैन। ठिक छ, यो चाहिँ थाहा पाइराख्नु। मिडियन क्वार्टाइल आउने बित्तिकै तपाईँले के गर्नुपर्छ? एसेन्डिङ अर्डरमा। तर यहाँ चाहिँ मिन डेभिएसन फ्रम के छ? मिन छ, मिन डेभिएसन फ्रम मिडियन छैन, त्यसलाई एसेन्डिङ अर्डरमा नराख्दा हुन्छ। अब यसको के निकाल्नु परेछ? मिन डेभिएसन फ्रम मिन। के हो फर्मुला? मिन डेभिएसन फ्रम मिनको फर्मुला के हुन्छ भने summation x minus mean divided by n हुन्छ क्या। इन्डिभिजुअल सिरिजमा यो हुन्छ फर्मुला। त यन भनेको कतिवटा टर्म छ हेर्नु, 1 2 3 4 5वटा टर्म छ, 5। मिन निकालौँ, मिन कति आउँछ हेर्नुहोस् त। मिन भनेको के हो? सबैलाई जोड्ने, 5 + 8 + 12 + 6 + 9 बाई कतिवटा छ? 1 2 3 4 5वटा छ, 5। कति आउँछ मिन हेर्नु ल। मिन कति आउँछ? 5 + 8 + 12 + 6 + 9 गर्दाखेरि 40, 40 बाई 5 भनेको 8। मिन कति आयो? 8 आयो। अब हामीले यो निकाल्नु पर्यो क्या, summation x minus MD, summation x sorry x minus x bar, यो निकाल्नु पर्यो। यो भनेको के भने नि, यो एक्स हो, यो के हो? एक्स बार हो। त 5 माइनस 8 भनेको कति हुन्छ? माइनस 3। त माइनस 3 नलेखिकन हामी प्लस 3 लेख्छौँ, किनकि मोडुलस छ हो। प्लस 8 माइनस 8 भनेको कति हो? 0। प्लस 12 माइनस 8 भनेको कति हो? 4। प्लस 6 माइनस 8 भनेको कति हो? माइनस 2, तर माइनस 2 लेख्दैनौँ हामी, 2। प्लस 9 माइनस 8 भनेको कति हो? 1 हो। यो सबैलाई जोड्ने, यो सबैलाई जोड्दाखेरि कति आउँदो रहेछ हेरौँ त ल। 4 5 6 7 8 9 10 आयो। कति आयो? 10 आयो। सो मिन डेभिएसन कति आउँछ मिनबाट भन्दाखेरि summation x minus x bar divided by n कति आउँछ हेर्नुहोस् त। 10 बाई यनको भ्यालु कति छ? 5। कति आयो? 2 आयो। आयो त 2 आयो भने 2 छ, छ ई ट्याक लगाएर 2 हो। त स्ट्याटिस्टिकल क्वेसनहरूले पनि हामीलाई झुकाइदिन सक्छ है, पहिला आयो कि आएन, कस्ता खालको क्वेसनहरू रहेछन् थाहा पाउनु भयो नि। सो अब तपाईँहरूलाई यदि ब्रिज कोर्सको क्लासहरू लिनुपर्ने छ भने तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले ब्रिज कोर्सका क्लासहरू गरिरहेछौँ, साइन्सको, म्यानेजमेन्ट, सिटिबिटी, डिप्लोमा, इन्जिनियरिङ सबैको गरिरहेछौँ है। सो तपाईँले तुरुन्तका तुरुन्त हामीलाई मेसेज गर्नुहोस् यो नम्बरमा 49595895 हो। यो नम्बरको भाइबर अथवा वाट्सएपमा चाहिँ तपाईँहरूले हामीलाई म्यासेज गरेर क्लासको बारेमा बुझ्न सक्नुहुन्छ। तपाईँलाई यदि क्लास जोइन गर्न मन लागेको छ भने तपाईँले म्यासेज गर्नु होला। बाहिरतिर भन्दा लगभग 60% हाम्रोमा सस्तो छ फी। लगभग हामी एराउन्ड 3 मन्थसम्म तपाईँहरूलाई पढाउँछौँ। तपाईँ यदि छिटो जोइन हुनुभयो भने, पछि जोइन हुनुभयो भने त फेरि गाह्रो हुन्छ नि त, अलिअलि हामीले स्पिडमा लग्नुपर्छ। सो तपाईँले चाहिँ छिटोभन्दा छिटो यो नम्बरमा चाहिँ म्यासेज गरिहाल्नु होला है। सर क्लास म लिन चाहन्छु ब्रिज कोर्सको, कसरी लिने होला, कति हो फी, कसरी फी तिर्ने, यसरी सोध्नुहोस् है। सरले सम्पूर्ण डिटेल्सहरू भनिदिनुहुन्छ तपाईँहरूलाई र त्यसपछि तपाईँले क्लास जोइन गर्न सक्नुहुन्छ। ठिक छ, ल आजलाई म यति नै गर्छु। हस् त, धेरै धेरै।